दर्शकबिन, चलचित्र जेरी अन टपले सुरुवाती 27 दिनमा विस्फोटक व्यापार गरेर आज 28औं दिन प्रवेश गरेको छ भने फिल्म परानले सुरुवाती 13 दिनमा आक्रामक व्यापार गरेर आज 14औं दिन प्रवेश गरेको छ। त्यसैगरी फिल्म जारी 2 ले सुरुवाती 6 दिनमा शानदार कमाई गरेर आज 7औं दिन प्रवेश गरेको छ भने फिल्म मन बिनाको धनले पनि सुरुवाती 6 दिनमा सुखद व्यापार गरेर आज 7औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अन टपकै। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन असोजको 31 गते नेपालभरि 260 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको यो फिल्मसँग आज 28औं दिन यानि कि चौथो हप्ताको अन्तिम दिनसम्म आइपुग्दा लगभग एक दर्जन सोज मल्टिप्लेक्समा रहेको छ। दर्शक महानुभावहरू, पहिलो दिनै 72,59,408 रुपैयाँको ग्रस ओपनिङ गरेको फिल्मले बक्स अफिसमा हिजोसम्ममा यानि कि 27 दिनमा लगभग 11 करोड 80 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 28औं दिन हो। फिल्मले आज प्राप्त सोजमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने आज पनि केही सोजमा डिले रहेको छ। त्यहाँ भने फिल्मले आज 30 देखि 50% को ओभरअल अकुपेन्सी पनि लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले आज 1.5 देखि 2 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा तथा संवाद हेम थापाले लेखेका हुन्। दर्शक महानुभावहरू, पहिलो दिन जम्मा 64 सो पाएको यो फिल्मले बक्स अफिसमा आज 14औं दिनसम्म आइपुग्दा मल्टिप्लेक्समा मात्रै 195 बढी सोज प्राप्त गरेको छ। सिंगल स्क्रिनको पनि जोड्ने हो भने त फिल्मको सोज 200 भन्दा बढी रहेको छ। दर्शक महानुभावहरू, यति बेला सबैभन्दा बढी सोचका साथ यही फिल्म चलिरहेको छ। फिल्मले वर्ड अफ माउथ पनि यस्तो गजबको प्राप्त गरिरहेको छ कि फिल्मको कमाईको रफ्तारलाई हेर्दा यस वर्षको सर्वाधिक कमाउने रेकर्ड पनि राख्न सक्ने सम्भावना प्रबल रूपमा देखिएको छ। दर्शक महानुभावहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा सुरुवाती 6 दिनमा लगभग 1 करोड 14 लाखको कमाई गरेको थियो भने सुरुवाती 9 दिनमा विकास बोर्डले 3 करोड 71 लाख माथिको कमाई गरेको जनाएको थियो। 10 दिनमै 4.5 करोड कमाएको पनि निर्माण पक्षले दावी गरेका हुन्। फिल्मले हिजो 13 दिनसम्म आइपुग्दा निर्माताको आँकडा अनुसार लगभग 6.5 करोड माथिको कमाई गरिसकेको छ भने उता विकास बोर्डको आँकडा अनुसार कम्तीमा पनि 6 करोड माथिको कमाई गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन हो। फिल्मले आज बिहिबार पनि कतिपय हलहरूमा डिल्डे हुने भएका कारणले त्यहाँ त मर्निङको सोदेखि नै 50 देखि 80% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने अन्य ठाउँमा ओभरअल अकुपेन्सी 40 देखि 50% को छ। दिउँसोसम्म र इभिनिङ सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70 देखि 80% सम्म रहने देखिन्छ भने फिल्मले बक्स अफिसमा आज पनि थुप्रै हलहरू हाउसफुल गर्दैछ। चलचित्रले नाइट सोसम्म आइपुग्दा पनि ओभरअल अकुपेन्सी लगभग 60 देखि 70% सम्मको लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 50 देखि 70 लाखको बीचमा ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, निर्देशन, संगीत साथै संवाद रहेको फिल्मको पटकथा तथा संवाद शिवम अधिकारीले लेखेका हुन्। ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन नेपालभरि 76 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने आजको दिनसम्म यानि कि आज 7औं दिनसम्म आइपुग्दा फिल्मको वर्ड अफ माउथका कारण सोच वृद्धि भएर नेपालभरिको मल्टिप्लेक्समा मात्रै 86 भन्दा बढी सोच रहेको छ। दर्शक महानुभावहरू, अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो 6 दिनसम्म लगभग 1 करोड 25 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अफिसियल बक्स अफिस कलेक्सन भने अहिलेसम्म न त निर्माता, न त विकास बोर्ड, न त वितरक कसैले पनि सार्वजनिक गरेका छैनन्। यद्यपि फिल्मको बक्स अफिसमा आज 7औं दिन हो। फिल्मले आज मर्निङको सोमा यति बेला ओभरअल अकुपेन्सी 30 देखि 40% को लिइरहेको छ भने कतिपय हलमा बिहानै 50% माथिको पनि अकुपेन्सी छ। दिउँसो र इभिनिङ सोमा फिल्मले ओभरअल अकुपेन्सी नै लगभग 60 देखि 70% सम्मको लिने देखिरहेको छ। चलचित्रले दिउँसो र इभिनिङ सोमा पनि थुप्रै हल हाउसफुल गर्ने देखिएको छ। आज पनि केही हलमा डिलले भएका कारणले फिल्मले नाइट सोमा ती हलमा 60 देखि 70% को अकुपेन्सी लिँदै ओभरअल अकुपेन्सी भने 50% को लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मन बिनाको धनले आज 7औं दिन बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन नेपालभरि मल्टिप्लेक्स र सिंगल स्क्रिनमा गएर 258 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने मल्टिप्लेक्समा मात्रै 240 भन्दा बढी सो प्राप्त गरेको थियो। तर यो फिल्म आज सातौं दिनसम्म आइपुग्दा फिल्मले नेपालभरको मल्टिप्लेक्समा मात्र 126वटा सोज होल्ड गरिराखेको छ। दर्शक महानुभावहरू, फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गरिसके पश्चात फिल्मको सोजहरू दिन प्रतिदिन गिरावट आएको छ। दयाहाङ राई, मेरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, कमलमणि नेपाल, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि सुरुवाती 6 दिनसम्म आइपुग्दा लगभग 3 करोड 60 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन हो। फिल्मले आज त बिहिबार केही हलमा डिल्डे छ, डिल्डे भएको हलको त के कुरा गर्नु, बिहानदेखि 50 देखि 80% अकुपेन्सी लिएको छ भने पूर्वतिरको हलहरू त बिहानदेखि हाउसफुल गरिरहेको छ। ओभरअल अकुपेन्सी भने यति बेला फिल्मको 25 देखि 30% हाराहारीमा छ। दिउँसोसम्म आइपुग्दा र इभिनिङ सोमा फिल्मले 50 देखि 60% ओभरअल अकुपेन्सी लिन देखिन्छ भने नाइट सोमा पनि फिल्मले 40 देखि 50% ओभरअल अकुपेन्सी लिन देखिरहेको छ। फिल्मले आज डिल्डे भएका थुप्रै हलहरू हाउसफुल गर्दैछ भने केही हलमा 50 देखि 80% पनि अकुपेन्सी लिँदैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।